न्यानो अभिवादन, जय मसीह। र विशेष गरी आज हामीले आशिषको कुराहरू गर्छौँ। अनि किनभने हो अभियसली परमेश्वर धार्मिकता हाम्रो जीवनमा ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ आफैमा उहाँ धर्मी परमेश्वर, अनि हामीलाई पनि उहाँले चाहिँ धर्मी तुल्याउनु भएको छ। उहाँको धार्मिकताले आज हामीले आशिष प्राप्त गरेका छौँ। त्यो धार्मिकताले हाम्रो जीवनमा उपलब्ध गराएका ती आशिषहरू चाहिँ के के हुन् त भन्ने कुराहरू हामीले चाहिँ थाहा गर्नु एकदमै आवश्यक छ। धार्मिकताले हाम्रो जीवनमा ल्याउने आशिषहरू, मेटेरियल्स, भौतिक कुराहरूसँग चाहिँ परमेश्वरको आशिषलाई चाहिँ त्यसरी नाप्ने, जोख्ने कुराहरू हामीले सुन्दै आएका छौँ। तर त्यो चिज पनि अभियसली हो, त्यो पनि एउटा आशिषकै भागहरू त हुन् है। तर त्योभन्दा पनि ठुलो चाहिँ के हो त भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा उहाँको धार्मिकताले ल्याउनु भएको आशिषहरू चाहिँ के के हो त भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्न आवश्यक छ है। विशेष गरी पदमा एफिसी 1:3 पदमा यहाँनिर के लेखेको छ त भन्दाखेरि, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। अनि यहाँ तलतिर हेर्दाखेरि हाम्रो चाहिँ अब उहाँको ख्रीष्टको रगतद्वारा हामीले अपार त्यो उहाँमा चाहिँ उद्धार पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ भन्ने कुरा यहाँनिर देख्न सक्दछौँ एफिसी 1:7 मा। अनि जुन छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। यो कुराहरू हुन् प्रियहरू। सबैभन्दा ठुलो हाम्रो जीवनको आशिषको भाग चाहिँ यही हो कि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब उहाँको सामुन्ने हामी हुन सकेका छौँ, जान सकेका छौँ है। ख्रीष्ट येशूको माध्यमद्वारा परमेश्वरले हामीलाई चाहिँ नजिक ल्याउनु भएको छ, उहाँसँग मिलापमा उहाँ आफैले ल्याउनु भएको छ भन्ने कुराहरू हामी यो महत्त्वपूर्ण एउटा आशिषको रूपमा हामी चाहिँ थाहा गर्नु। 3:7 लेखिएको छ प्रियहरू है। म यहाँनिर पढेर सुनाउने छु। 3:7 भन्दछ प्रियहरू, यहाँनिर के भन्दछ त भन्दा 6 पददेखि म यसरी पढ्नेछु। जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीलाई प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी। हामीले चाहिँ गर्व गर्नु सक्नुपर्छ कि मैले चाहिँ ठुलो जे आशिष पाउनुपर्ने हो मेरो जीवनमा मैले त्यो कुरा पाइसकेको छु भनेर हामीले चाहिँ रमाउनु पर्दछ प्रियहरू। राख्नुभएको सबै आशिष र कृपा अनुग्रह है प्राप्त गर्ने एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा मात्र प्राप्त हुन्छन् प्रियहरू है। किनभने परमेश्वरसँग मिलाप हुनका लागि, मिलापमा जानको लागि र उहाँको आशिषहरूमा सहभागी हुनका लागि, त्यो उहाँको आशिषमा सहभागी हुने बाटो हाम्रो लागि येशू ख्रीष्ट मात्र, उहाँ बाहेक अर्को विकल्प छैन प्रियहरू है। एफिसी 1:3 धार्मिकताले ल्याउने आशिषको कुराहरू भन्ने हामी थाहा गर्दछौँ। र त्यसै गरी एउटा अनन्त जीवनको आशा हामीले पाएका छौँ प्रियहरू। ख्रीष्ट येशूमा हामीलाई चाहिँ अनन्त जीवनको आशा हामीलाई चाहिँ प्राप्त भएको छ। अनि प्रियहरू, अनन्त जीवन कहिल्यै पनि अन्त नहुने जीवन, कहिल्यै पनि त्यो जीवनको चाहिँ समाप्त एन्ड नभएर नजाने त्यो एउटा जीवन, महिमाको एउटा शरीरमा हामी चाहिँ रूप धारण गर्नेछौँ। हुन्छ। अनि किनभने परमप्रभु परमेश्वरले चाहिँ हाम्रो हृदयलाई उहाँको इच्छा अनुसारको बगैँचामा परिणत गर्नुभन्दा अघि चाहिँ उहाँले हाम्रो हृदयलाई सफा गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा भएका नकारात्मक खराब कुराहरूलाई हटाउन, फ्याँक्न लगाउनुहुन्छ प्रियहरू। अनि किनभने परमप्रभु परमेश्वरले चाहिँ रूपान्तरण गर्नुहुन्छ उहाँले है, उहाँको आत्माले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि यसै कारणले गर्दाखेरि कति कुराहरू हामीलाई माया लागेको कुराहरू, हामीलाई अत्यन्तै कुनै पनि कुरा चाहिँ कहिले पनि म छोड्दिनँ, यो चिज चाहिँ मलाई एकदमै चाहिन्छ, यो चाहिँ हुनैपर्छ भन्ने प्रकारले हामीले चाहिँ त्यसरी चाहिँ जबरजस्ती हामीले त्यो कुरालाई समातेर हिँडिरहेका हुन्छौँ कहिलेकाहीँ। तर त्यो चिजले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउनबाट रोकिरहेको हुन्छ कतिपटक प्रियहरू है।
र यस कारणले गर्दाखेरि हाम्रो जीवनमा फलदायी परिवर्तन नआउन सक्छ र यसैले गर्दाखेरि उहाँले चाहिँ अझै फलदायी जीवन जिउनुपर्छ भन्ने त्यो उद्देश्यको साथ परमप्रभुले चाहिँ हाम्रो जीवनमा उहाँले चाहिँ काम गर्नुहुन्छ अनि त्यो कुरालाई चाहिँ हटाउन लगाउनुहुन्छ। त्यो क्रममा हामीलाई एकदमै गाह्रो हुन्छ, किनभने परमेश्वरका आशिषहरूले साँच्चै नै उहाँ अति नै दयालु हुनुहुन्छ, उहाँ अति नै अनुग्रही हुनुहुन्छ, उहाँ चाहिँ अत्यन्तै प्रेमले भरिपूर्ण हुनुहुन्छ भन्ने कुराहरू हामी जान्न सक्दछौँ। ती कुराहरू देखाउँदछ प्रियहरू। परमेश्वरको आशिषहरूले साँच्चै नै उहाँ अति नै दयालु र इसाईहरूले पनि महसुस गर्नु सक्नुपर्दछ कि उहाँलाई जानुन् या नजानुन्, उहाँलाई चिन्नुन् या नचिन्नुन्, विश्वास गरून् या नगरून्, प्रियहरू, उहाँसँगको सम्बन्ध जस्तो सुकै भए तापनि मानिसहरूले परमेश्वरको आशिष भोग गर्न सक्दछ, परमेश्वरबाट आएको आशिषलाई भोग गर्न सक्दछ, प्राप्त गर्न सक्दछ। परमेश्वर नै हुनुहुन्छ। यसको पछाडिको स्रोत चाहिँ तपाईँ र म होइन, परमेश्वर नै हुनुहुन्छ। किनभने परमेश्वरले चाहिँ सबैलाई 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 उही बर्सात झरी पानी दिनुभएको छ अनि उही समान प्रकारले घामको प्रकाश दिनुभएको छ है। चाहे तपाईँले उहाँलाई विश्वास गर्नुभएको होस् या नभएको होस्, यसको पछाडि सबै कुरा परमेश्वरको हात छ प्रियहरू। अनि प्रियहरू, हामीले परमेश्वरलाई एउटा प्रियहरू मानव जातिको लागि एउटा आशिष दिने एउटा माध्यम, एउटा टुल्स जस्तो होइन, एउटा मेसिन जस्तो मात्र हामीले चाहिँ उहाँलाई ठान्छौँ भने प्रियहरू, ठुलो भुल हो, ठुलो अभिशाप हो प्रियहरू। आज धेरै प्रिय विश्वासीजनहरू हामी चर्च जान्छौँ, मैले यो आशिष पाएँ, त्यो आशिष पाएँ, मलाई यो दिनुभयो, त्यो दिनुभयो प्रभुले, मलाई यस्तो घटी कमी थियो, मलाई यस्तो आवश्यकता थियो, मलाई यस्तो स्वास्थ्य दिनुभयो, मलाई यो त्यो दिनुभयो, मलाई यसरी मलाई चाहिँ सक्सेस दिनुभयो, यो त्यो यहाँ त्यहाँ, हामी त्यो कुराहरू हामी थुप्रै कुराहरू हामी भन्दछौँ। हो प्रियहरू, त्यो हो अवश्य पनि, तर परमेश्वरलाई चाहिँ हामीले चाहिँ एउटा आशिष दिने एउटा मेसिन जस्तो मात्रै हामीले ठान्छौँ भने प्रियहरू ठुलो अभिशाप बन्न सक्छ। त्यो चाहिँ ठुलो खतरा हो, किनभने परमेश्वरले चाहिँ आशिष मात्रै दिनुहुन्छ अनि परमेश्वरलाई चाहिँ हामीले चाहिँ आशिष मात्रै माग्ने हो, आशिष मात्रै हामीले चाहिँ थाप्ने हो भन्ने त्यो किसिमले हामीले बुझ्नु कहिले पनि हुन्न प्रियहरू। हामीले सबभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ तपाईँ र म चाहिँ उहाँमा म कस्तो छु है, हिजो त्यस्तै आज त्यस्तै हैन, केही परिवर्तन भएको छैन, केही मेरो जीवनमा बदलाव छैन, मेरो जीवनमा हिजो पनि त्यही थियो, आज पनि त्यही थियो, भोलि पनि त्यही, पर्सि पनि त्यही हैन, जीवनमा कुनै रूपान्तरण नै छैन है, हिजो पनि त्यही बोली, आज पनि त्यही बोली, खस्रो हैन, अनि वचन भुइँमा झर्नु हुँदैन, रिप्लाई आइहाल्ने, त्यो किसिमको हाम्रो जीवन हुनु हुँदैन प्रियहरू। अनि हामी चाहिँ मण्डलीभित्र हामी छिर्दाखेरि चाहिँ एकदमै हामी चाहिँ स्वर्गदूत भनाइ नै छ नि होइन, धेरै व्यक्तिहरूले भनेको मैले सुनेको थिएँ पहिला, अनि अहिले पनि सुन्छु। अनि भित्र मण्डलीभित्र सङ्गति गर्ने त्यो एउटा हल होइन, सङ्गति हल, चर्च हलभित्र जब ढोकाबाट भित्र प्रवेश गरेपछि स्वर्गदूत, अनि भित्रबाट बाहिर निस्केपछि नर्कदूत, अनि त्यस्तो चाहिँ हुनु हुँदैन प्रियहरू है। त्यस्तो भयो भने, त्यो प्रकारको त्यो स्टाइलको जीवन छ भने अहिले नै हामी त्यागौँ है। परमेश्वरलाई त्यो कुराहरू मन पर्दैन। हाम्रो जीवनमा खराब त्यस्ता आदत बानी व्यवहारहरू छन् भने है, परमेश्वरलाई मन नपर्ने कुराहरू, पवित्र आत्माको फलहरू के के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, संयमता, नम्रता इत्यादि हो नि होइन। हो, तपाईँ र मेरो जीवनमा यो कुराहरू देखिनुपर्छ। अनि साँच्चै नै हाम्रो जीवनमा अनि मात्रै आशिषहरू परमप्रभु परमेश्वरले ल्याउनु पनि हुन्छ। यदि नल्याउनु भए तापनि यदि परमेश्वरले मेरो जीवनमा हैन ठुलो त्योभन्दा आशिष मेटेरियल संसारको केही पनि चाहिँदैन है, त्यो कुराले मलाई हैन स्वर्ग लाने पनि होइन, मात्रै हैन बिहान र बेलुकाको भोजन मात्रै उहाँले जुटाइदिनु भयो भने मात्रै पनि त्यो ठुलो कुरा हुन्छ प्रियहरू। अनि विश्वास तपाईँ र मेरो कस्तो छ? तपाईँ र मेरो जीवन विश्वास गराए अनुसारको जीवन छैन भने प्रियहरू त्यो चाहिँ व्यर्थ हुन्छ, त्यो चाहिँ अभिशाप हुन्छ है। तपाईँ र मैले बोलेको त्यो आशिषको कुराहरू, मैले यो पाएँ त्यो पाएँ, मलाई यो दिनुहोस् त्यो दिनुहोस्, मैले त केही पनि आशिष पाइनँ, खोइ म हिजो पनि त्यस्तै थिएँ, आज पनि त्यस्तै थिएँ, उस्तै छु अहिले पनि, त्यो कहिले पनि बोल्नुहुन्न प्रियहरू त्यस्तो कुराहरू है। हाम्रो जीवनबाट, हाम्रो मुखबाट, हाम्रो ओठ जिब्रोबाट कहिले पनि त्यो कुराहरू निक्लिनु हुँदैन प्रियहरू। हामीलाई परमेश्वरले दिइसक्नु भएको छ है। परमेश्वरले स्वर्गीय स्थानहरूमा आत्मिकी आशिषहरूले हामीलाई चाहिँ आशिषित बनाइसक्नु भएको छ। अघि नै मैले एफिसी 1:3 पद पढिसकेँ प्रियहरू, यहाँनिर फेरि पनि म यहाँहरूलाई पढेर सुनाउने छु। एफिसी 1:3 पद, आत्मिकी आशिषहरूले हामी भरिपूर्ण भइसकेका छौँ प्रियहरू। यहाँनिर यसरी लेखिएको छ, फेरि पनि म पढेर सुनाउनेछु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। प्रियहरू, हामी निष्कलङ्क पवित्र हुनुपर्दछ हामी, किनभने हामीले उद्धार पाएका छौँ, हाम्रो आत्माले उद्धार पाइसकेको छ। अनि उहाँको जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ प्रियहरू। अनि प्रियहरू, हामीलाई आफ्नो सन्तान उहाँले बनाइसक्नु भएको छ। उहाँको सन्तान हुने हामीले हक उत्तराधिकार हामीले पाइसकेका छौँ स्वर्गीय स्थानहरूमा। अब हामी उहाँको परमप्रभु परमेश्वर पिताको अगाडि हामी ख्रीष्ट येशूको नाउँमा, उहाँ येशू ख्रीष्टको नाउँद्वारा हामी चाहिँ उभिन सक्ने भएका छौँ परमप्रभु परमेश्वरको सामुन्ने। अनि उहाँसँगको जुन हामी मिलापमा हामी गइसकेका छौँ, हामीमा पवित्र आत्माको छाप हामी चाहिँ लगाइसकिएका व्यक्तिहरू हौँ प्रियहरू। यहाँनिर थुप्रै कुराहरू यहाँनिर लेखिएको छ प्रियहरू, अनुभव गर्नुपर्छ। यी कुराहरूमा हामी गर्व गरौँ, यी नै हाम्रो लागि ठुलो आशिषको भागहरू हुन् प्रियहरू। हामी धन्यवादी हौँ, हामी कृतज्ञ हौँ। अनि उहाँले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। परमप्रभुले आशिष दिनुभएको होस्। जय।